लुगाहरू त यहाँ यी सिगान यसो गरेको यति यति अग्लो उ थियो। अनि दिनभरि आमाहरूको भाउजूहरूको जुम्रा जुम्रा मार्ने हामी। हाम्रो त दैलोबाट निस्केपछि त जङ्गल पसिहाल्नुपर्छ नि। तर बाघको नाङ्ग्रा यति तिखो हुन्छ कि अनि के अरे यो घाँटीमा यसो गरेर ट्याक्क गरेपछि गाई घुम्नु लागि बोकाहरूलाई बल्ल बल्ल दिएको 150 दिन्थे एउटा बोकालाई। पहिला पहिला हाम्रो पालोमा बाँदरले सुन्तला खाँदैन थियो, ऊ खाँदैन थियो। अहिले चाहिँ सबै थोक खान्छ, धान पनि खान्छ, मकै सुन्तला सबै खाँदो रहेछ। हामीले जुत्ता केलाई, जुत्ता काटेर जुत्ता लगाएर घाँस खानु हुँदैन, जुत्ता लगाएर रुख चढ्नु हुँदैन, जुत्ता त लाउने कामै छैन नि। गगन थापाको हाम्रो एउटै खेती हो। गगन थापाको बाजेको नाउँ भीमराज हो, उसको बाउको नाउँ महेन्द्र हो, महेन्द्र थापा। अहिले पनि हेल्थ पोस्ट छ, तर हेल्थ पोस्ट जानुलाई कमसेकम 10 किलोमिटर 15 किलोमिटर टाढो छ। हामी बुढाबुढीहरू जानै सक्दैनौँ नि हजुर। पानी यहाँ यसरी छानेर खान्छ, हामी त पँधेरोमा आएर घोप्टो परेर खान्थ्यौँ पानी गाउँजी, केही हुँदैन थियो। केही दुख्यो कि धामी, अब केही दुख्यो कि धामी, धामीलाई यत्रो पोको पारेर हिँड्छ, बिमारी जस्ताको तस्तै। हाम्रो गाउँको मान्छेहरू हेर्नु गयो सबै यस्तै छन्। अनि नानी त यहाँ गरेर हुन्छ, ए नारु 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 रक्सी बाँड्छन्, त्यो रक्सी यसो गरेर मुखमा।
नमस्ते बुवा, हजुरको शुभ नाम?
नमस्कार बहिनी बाबु, मेरो नाम करवीर राई हो। सोलुखुम्बु जिल्लाको सल्याउ गाउँपालिकामा पर्छ।
हजुर
म गाउँमा नै हुर्केको, गाउँमै बसेको, खेतीपातीमा व्यस्त थिएँ। हुँदै बस्दै जाँदाखेरि अहिले वृद्ध भइयो। म 2001 साल मङ्सिर 17 गते शनिबारको हो। अहिले म यति यस्तै हुँदैछु र मेरो बाबुहरूलाई अलिअलि पढाएँ, स्कुलसम्म पढाएँ, तर अहिले उनीहरू सबै कोही विदेश जाने, कोही काठमाडौँमै बस्ने भए। घरमा कसैले खानापिना पकाउने मान्छेको असुविधाले गर्दाखेरि म पछ्याउँदै यहाँ कान्छा छोराकोमा नक्सालमा बसेको छु। र अहिले यो अवस्थामा मैले केही काम नपाउँदा गाउँमा भए यसो कुखुराहरू धपाइन्थ्यो, यहाँ केही काम नपाउँदा मैले यसो बसी बिहान गरेको हजुर। यो प्लास्टिक एयरपोर्टबाट ल्याउँछु म, पैसा चाहिँदैन, त्यसै दिनुहुन्छ। अनि यसलाई यसो बुनेर बेच्छु, अनि यसले यसो चिया खान्छु हजुर।
हजुर।
र यस्तै छ है हजुर।
अनि दिनभरिमा के भन्छ बुवा यसलाई?
यसलाई यसको नाउँ डाली हजुर, डाली, डाली हजुर, डाली भन्छ यसलाई
डाली? हजुर। एक दिनमा कतिवटा तयार पार्नुहुन्छ यो?
हजुर।
एक दिनमा कतिवटा तयार पार्नुहुन्छ यो डाली?
दिनमा एउटा तयार गर्छु म, बिहानदेखि बेलुकासम्म एउटा तयार गर्छु।
हजुर
कहिले कहिले चाहिँ अब त्यति आँखाले देख्दिनँ, त्यति कानले पनि सुन्दिनँ, त्यसले गर्दाखेरि अलिअलि बसी बिहान मात्रै दिन काट्ने मात्रै अर्थ गरेको है बाबु।
हजुर। कतिमा बेच्नुहुन्छ एउटा?
म एउटा 200मै बेचेको छु बाबा
मात्र यसको 200 रुपियाँ?
हजुर। अब खै भन्नु त होइन, दिनेले त 300 दिन्छन्, 400 दिन्छन्, कतिजनाले मलाई 500 त्यत्तिकै बक्सिस पनि दिएको छन्, दुई एक दुईजनाले, दुई चारजनाले मलाई हजारै पनि दिएको छन् यहाँ नक्सालमा। र मलाई हेर्ने अहिलेको जमानामा हामी बुढाबुढीलाई हेर्ने मान्छे धेरै राम्रो निस्केको रहेछन् हजुर। अहिले पहिला यस्तो थिएन र मलाई धेरैजनाले हेरेको छन् हजुर।
हजुर।
मलाई अब बाटो हिँड्दा पनि एकदम सुरक्षित र साथले मलाई जोगाउनुहुन्छ, छोरी चेलीहरू नाति नातिनीहरूले डोर्याउनुहुन्छ। अनि मलाई बडो खुसी लागेको छ अहिले। पहिलाको भन्दा जुग जमाना धेरै राम्रो छ हजुर, लागिरहेछ मलाई। अनि हजुर म चाहिँ अहिले बडो खुसीसँग बसेको छु क्या हजुर।
अहिले चाहिँ
यहाँहरूले पनि गर्नुहोला, सिक्नुहोला, आफ्नो एउटा चाहिँ नि इलम हो एउटा मान्छेको। त्यसै बसिरहनुभन्दा गाउँठाउँ छिमेकी दाजुभाइहरूमा आफ्नो स्वदेशी पिता पुर्खाले यो चाहिँ लाई दोहोरा मेसो दोहोरी भन्छ, यो मेसोलाई अर्को मेसो छ, त्यो दिनुहोस् त पल्लो चाहिँ होइन, एउटै मात्रै आएछ बाबु, एउटै मात्रै।
त्यो पनि होइन हजुर। यसले चाहिँ मन्द्रो भन्छ, अर्कोले गिन्ती भन्छ। त्यसले यो दुई किसिमको चाहिँ बुट्टा हुन्छ मेरो।
हजुर।
र यसरी चाहिँ जीविका गरेको छ है हजुरहरू।
यो जुन चाहिँ बनाउँदै हुनुहुन्छ नि, यो के के डाली भन्छ, अनि यसलाई के भन्छ बुवा?
यसले फिपी भन्छ।
हजुर। यही काम गरेको, यो बनाउन थालेको कति वर्ष भयो ठ्याक्क?
म पहिल्यैदेखि बनाएको हजुर। पहिला गाउँमा बस्दाखेरि हामीले तोरीको तेल पेल्नुलाई यही डाली बुन्नुपर्छ र यसमा पिना हालेर अनि तेल पेलेर कोलमा हालेर तेल पेलेर तेल खाने हामी नै हौँ। अनि त्यसरी हामीले तेल पेल्ने गरियो। त्यसपछि अब गाउँमा कोदोको खेती हुन्छ। कोदो खेती, कोदो डोकोमा टिप्नु हुँदैन, थुन्से चाहिन्छ। अनि त्यो कोदो धान राख्नुलाई डालो चाहिन्छ। मलाई थुन्से, डालो, सरङ, यी डालीहरू, गुर्मा सबै आउँछ हजुर। र यहाँहरूले पनि गरे हुन्छ। यो हाम्रो पुरानो पुर्खाको चिज हो। हुनु त प्लास्टिक हो, बाँसको भन्दा प्लास्टिकको अलिक बढी खप्छ, त्यस कारणले म यसको चाहिँ चलन गरेको छ है हजुर।
हजुर, यो बाँसहरू कहाँबाट ल्याउनुहुन्छ यसमा हाल्नको लागि? यो बत्तीहरू
बाँस त हजुर गलफुटारबाट किनेर ल्याएको हजुर यो चाहिँ हजुर, त्यो उसमा बाँस डिपोबाट।
किनेर ल्याउनुहुन्छ? हजुर।
अनि यो प्लास्टिक चाहिँ एयरपोर्टबाट दिनुहुन्छ सबैले गर्नुहुन्छ।
एयरपोर्टबाट त्यसै दिनुहुन्छ कि किन्नुहुन्छ प्लास्टिक?
त्यत्तिकै हजुर, किन्नु पर्दैन हजुर, उहाँहरूले त्यत्तिकै दिनुहुन्छ।
पर्दैन। हजुर। अनि ठ्याक्क तपाईँ कति वर्षको उमेर हुँदा यो काम सिक्नु भएको थियो बनाउन चाहिँ?
मैले 15-16 वर्षदेखि सिकेको हजुर। त्यहाँबाट बाजेले गर्नुहुन्थ्यो, त्यहाँबाट सिकेँ।
हजुर।
अनि यो बुट्टा चाहिँ आफै सिकेको। उहाँले सादा हुन्छ, यहाँ बुट्टा र सादा दुईवटा हुन्छ।
हजुर।
अनि यसलाई चाहिँ सादा भनिन्छ, यिनीहरूलाई चाहिँ बुट्टा भनिन्छ हजुर।
यिनीहरूलाई बुट्टा भनिन्छ।
बुट्टा हजुर त्यसलाई चाहिँ।
हजुर। अहिले चाहिँ ठ्याक्क तपाईँ कति वर्ष पुग्नुभयो बुवा?
हजुर
ठ्याक्क कति वर्ष उमेर पुग्नुभयो?
अहिले म अस्ति अब यो मङ्सिरबाट 82 लाग्छु हजुर।
अनि अब यस्तो बुट्टाहरू बनाउँदाखेरि, यस्तो सामानहरू बनाउँदाखेरि आँखाले राम्रो
मैले यस्तो गरेँ, मैले मेरो आँखा तपाईँको नदेखेर यो बुट्टा छोडेको थिएँ।
केही अप्ठ्यारो हुँदैन? हजुर।
मैले अस्ति यो असार 10 गते उसमा भक्तपुरको च्यामासिङमा गएर आँखा अपरेसन गरेँ। त्यसपछि देख्नु थालेँ अनि बुट्टा हाल्नु थालेको मैले।
हजुर। अनि अब डक्टरले केही अपरेसन गरेको आँखालाई फेरि यो बनाउँदाखेरि, यस्तो सामानहरू बनाउँदाखेरि केही आँखालाई असर गर्दैन?
खै अहिलेसम्म गरेको छैन, भएको महिना दिन नै भएको छैन, देख्दैछु। त्यो देखेपछि अनि बुट्टा थालेको मैले।
अपरेसन गरेको महिना दिनमा तपाईँ यस्तो बनाउन थाल्नुभयो फेरि?
यो बनाउन सकेँ नि, बुट्टा हाल्नु सकेँ।
हजुर।
नभए मैले हाल्नु छोडेको थिएँ आँखाले नदेखेर हजुर।
ए हजुर,
र अहिले मैले हजुर 16-17 दिन भयो, तर मैले यो गरिराखेको छु।
यस्तो बुट्टाहरू हाल्न थाल्नुभयो।
तर अक्सर त्यति परेको छैन। मैले औषधि चाहिँ लाउँदैछु अलिअलि आँखामा, त्यति अप्ठ्यारो परेको छैन हजुर।
हजुर, घर तपाईँले सोलुखुम्बु जिल्ला भन्नुभयो होइन?
हजुर सोलुखुम्बुको एउटा देउपुजे भन्ने गाउँमा जन्मेको हो। बाउबाजेहरू खेतीपातीमै थिए, आफू पनि खेतीपातीमै जिन्दगी बिताइयो। अब अहिले छोराहरू कोही विदेश जाने, कोही सहर पस्ने, पछ्याउँदै आएको, कसले खानु दिन्छ र
अनि अब काठमाडौँ बसेको कति वर्ष भयो बुवा?
हजुर।
काठमाडौँ बसेको कति वर्ष भयो बसेको यहाँ छोरासँग, कान्छो छोरासँग?
बुनेको यहाँ बसेको 3 वर्ष हुन्छ हजुर, नक्सालमा बसेको 3 वर्ष हुन्छ।
3 वर्ष। हजुर। अनि 3 वर्षदेखि यही काम गर्दै हुनुहुन्छ तपाईँ?
यही काम गरेको छु अहिले। यो अहिले पानीले गर्दा अनि नसकेर मात्र नै यो जान्छ, लान्छन् हजुर।
हजुर।
सबैले राम्रै भन्छन् र पनि राम्रै हुन्छ यो हजुर। यो राम्रो पनि हुन्छ, फेरि खप्ने।
हजुर, राम्रो पनि छ। तपाईँले यस्तो मेहनतको साथ बनाउनु भएको छ, एकदम राम्रो बनाउनु भएको छ।
हजुर 12-13 वर्ष, 12-13 वर्ष ढुक्का मैले पहिला बुनेको अहिले पनि 16-17 वर्षसम्म पनि फाटेको छैन। यो बलियो हुन्छ हजुर।
अनि गाउँ बस्दाखेरि खेतीपातीमै हुनुहुन्थ्यो?
खेतीपाती हजुर धान खेती, कोदो, मकै, फापर, गहुँ को खेती हुन्छ। गहुँ, जौ अनि धेरै जसो मकै र कोदो हुन्थ्यो।
अनि गाउँ हुँदाखेरि यस्तो बनाउनु भएको थिएन?
गाउँमा बस्दा चाहिँ डल्लो मात्रै बनाए, चेप्टो चाहिँ यहीँ आएर बनाएको।
गाउँमा पनि बिक्री हुन्थ्यो?
गाउँमा नि, गाउँमा त के बिक्री हुनु नि, अब मान्छे छैनन्, सबै गाउँमा हिँडिसके, केटाकेटी अरू बुढाबुढी अलि थोरै गाउँहरू छन्। गाउँमा केही 20-25 घर एक ठाउँ, अर्को ठाउँ 10-15 घर, खोला तरेर खोला पारी डाँडा परी छन्। त्यहाँ नजिक नजिकमा त अलिअलि लान्छन्, तैपनि के गर्नु अब हामी राईको जात एउटा बुनेर लिनु आउँछन् अनि गएर त्यो भात र मासु दिन्छन्, कसरी पैसा ल्याए भन्नु, अनि त्यसै उठेर हिँड्नुपर्छ। तर त्यति आवश्यकता छैन आफूलाई, यसो खोले खाने चाहिँ पुगिराखेको छ भगवान्का कृपाले। र यस्तै छ है हजुरहरू। र मैले के भन्नु चाहन्छु भने यहाँहरूले यो हाम्रो पुरानो सिप हो, यसलाई नबिर्सौँ। यसलाई चाहिने अरू लुगा कपडामा पनि यसको परिणत गर्नु भए राम्रो हुन्छ कि जस्तो लाग्छ हजुर।
ए, लुगा कपडामा पनि परिणत गर्दाखेरि हुन्छ।
अनि यसको बुट्टा अर्को पनि छ त, गिम्ती भन्ने बुट्टा हुन्छ अर्को, त्यो म देखाइदिउँ।
कतिवटा डिजाइनको बुट्टाहरू निकाल्नुहुन्छ बुवा तपाईँ?
डिजाइन एउटा यो डिजाइन, अर्को गिम्ती भन्ने छ, ले देखिँदैन है तपाईँलाई बुट्टा। अनि
यस्तो बुट्टा पनि निकाल्नुहुन्छ बुवा?
हजुर यो चाहिँ यसलाई दोहोरियो, यो चाहिँ खेस भयो। यो चाहिँ खेस भन्छ। पहिला हाम्रो जिजु बज्यूहरूले खाडीको कपडा बुन्थे यस बुट्टामा, खेस भनिन्छ यसलाई।
यस्तोमा? हजुर,
यसलाई यो रङलाई चाहिँ, यो बुट्टालाई चाहिँ गिम्ती भनिन्छ।
गिम्ती।
हजुर गिम्ती भनिन्छ। यो बुट्टामा खाडीको लुगा बुन्थे कपडा, अनि यसको दौरा सुरुवाल लाउँथ्यौँ हामीले। मैले देखेको थिएँ, त्यो देखेर अहिले यसैको नकल पारेको।
हजुर, तपाईँ जाली बुन्न थाल्नु।
हजुर हजुर। खास मन्दिरको लागि यो चाहिँ नि पूजाको सामानहरू मन्दिरमा जाँदाखेरि यसरी बोक्नुहोस्, लानुहोस्, यो सजिलो हुन्छ।
हजुर,
हजुर। अरू यो त 100-150 दिन्छु है।
यो कतिमा बिक्छ? हातमा राख्नु भएको छ त्यो? 100-150 मात्र लिनुहुन्छ त्यत्रो मिहिनेत गरेको?
खै त्यति कसै कसै गर्दिनँ मैले, अब मैले त गइदिए हुन्छ अर्का यसको।
तपाईँ पनि समाज सेवा गर्दै हुनुहुन्छ यस्तो उमेरमा यो बनाएर, अनि 100-150मा मात्र बेच्नुहुन्छ।
हजुर हजुर।
अनि छोराछोरीले के भन्छन्, बुवा यस्तो बनाउनु बेच्नुहोस् भन्छ?
छोराछोरीहरूले नगर्नु, दुःख नगर्नु, सक्नुहुन्न, आँखा देख्नुहुन्न, यो किन दुःख गर्नु भन्छन् छोराछोरीहरूले। तर मलाई मन मान्दैन, बसी मियालो गरेको। हजुर
तपाईँ चाहिँ काम गर्दै आएको मान्छे अनि बस्न मन लाग्दैन?
हजुर, काम गरिआएको मान्छे। हजुर अझै पनि अहिले म यति उमेर छ, मैले सुगरको रोगले सतायो, न त्यस बाहेक अरू रोग छैन। अझै पनि एक मुरी उचाल्छु कि जस्तो लाग्छ।
हजुर,
हजुर, तर अरू रोग चाहिँ छैन मसँग, खोकी दम केही छैन र सुगरले सताइरहेछ, त्यसले छोराछोरीले उपचार गरेर निको पारेका छन्।
केही छैन।
हजुर दुई भाइ छोरा।
दुईवटा छोरा तपाईँको, अनि छोरी दुई बहिनी, सबै काठमाडौँ देश विदेश बन्नुभयो।
हजुर दुई बहिनी, दुई बहिनी। हजुर सबै काठमाडौँ। अनि काठमाडौँ छोरीको जेठा छोराको छोरा उसमा जापान छ, छोरी नर्स छ, छोराको भक्तपुरमा घरै छ, कान्छाको चाहिँ छैन अहिलेसम्म। अनि कान्छासँगै बसेका छौँ, यसो जिउपाला गरेर। आफ्नो चाहिँ आम्दानी केही छैन। अब यसो हामीलाई चिया खाने चाहिँ एउटा वृद्ध भत्ता सरकारले दिएको छ, त्यसले खै यसो चिया मात्रै पुग्दो रहेछ, अरू नपुग्ने रहेछ, गाह्रै परिरहेको छ हजुर।
हजुर, त्यहाँ त त्यहीबाट सोलुखुम्बुबाटै खाइरहेको होला तपाईँ चाहिँ, गाह्रै छ।
गाह्रै परिरहेको छ हजुर, गाह्रै छ हजुर।
हजुर हजुर। अनि ठ्याक्क तपाईँ काठमाडौँ बस्दै हुनुहुन्छ होइन? गाउँघरमा खेतीपाती पनि होला हजुरको?
हजुर मैले गाउँमा बस्दाखेरि 32-33वटा जति बाख्रा पालेको थिएँ।
हजुर,
अनि सबभन्दा गाउँको मान्छे दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने सबभन्दा नखत बाली चाहिँ बाख्रा हो।
बाख्रा
बाख्राको मल ओभानो हुन्छ, बोक्नु सजिलो हुन्छ। बाख्राको मल बोक्नुलाई डोकोमा हुँदैन, थुन्से बुन्नुपर्छ। थुन्सेमा म भरिभरि बोक्थेँ, मुरी मुरी त्यति बोकेर बारीमा छर्थेँ। त्यो बर्कुला भनिन्छ त्यसलाई। त्यसले मकै अति फल्ने हजुर, अनि मकै फल्थ्यो। अनि थाङ्गो पनि पहिला पहिला लगाउँथेँ मैले। छोराहरू बढेपछि चाहिँ हिँडिगए, कसरी लाउने। अनि मैले घरमा लैन टुट्दैन थिएँ, भैँसी गाई अनि बाख्रा चाहिँ 30-32 30-32वटा बाख्रा हुन्थ्यो मेरो बारीमा मल बोक्नु लागि। अनि बारी बारीमा लगेर बान्थेँ, खोर बनाएर थुन्थेँ। त्यो मलले गर्दाखेरि बाख्राको मलले गर्दाखेरि खेती हुन्थ्यो। र गाउँको दाजुभाइहरूले पनि बाख्रा नखत बाली हो, सबभन्दा पैसा पनि त्यस बेला तर सस्तो थियो, एकै बाख्राको मलै थिएन।
खेती हुन्थ्यो। हजुर
बोकाहरूलाई बल्ल बल्ल दिएको 150 दिन्थे एउटा बोकालाई।
कति सालतिर बुवा?
यो तपाईँको 20-22 सालतिर कुरा हो। र त्यस्तो छ है हजुर। अब
2020-22 सालतिर कि 20-22 वर्ष भयो?
त्यस बेला 20, 15, 16, 16-17 वर्षको उमेरमा त अब गाईहरू लैनो गाई त 60 रुपियाँ बेच्थ्यौँ, बेचेँ।
ए हजुर। आफ्नो जीवनकालमा बाख्रा पालन पनि गर्नुभयो, त्यहाँबाट पनि कमाउनु भयो पैसा।
बाख्रा उत्तम हजुर, नखत बाली। अहिले त अस्ति भक्तपुरमा गएर सोधेको एउटा बोकाले त 30,000 अरे खसीले।
अहिले महँगो भएछ।
अहिले हेर्नुहोस् त्यस्तो पैसा पो कहाँ राख्नु हामीले। आमामामामा, बल भए त म पाल्थेँ नि, कति पाल्थेँ पाल्थेँ, के गर्नु अब छैन, सकिँदैन, आँखा लाग्दैन हजुर।
हो त हो। हजुर
यस्तै छ अहिले। यसो छोराहरूले दुःख सुख गरेर सुखैले पालेको छन् है हजुर, पालेका छन्।
हजुर हजुर।
यसै त हो नि। अब हामी गाउँमा हुर्केको मान्छे, हामी त एक किसिमले त्यही 15-16 वर्ष त गोठमै जिन्दगी बित्यो, जङ्गलमै हजुर, जङ्गलमा गोठमा है, जङ्गल कुहिरोभित्र चराउँथ्यौँ, वस्तुहरू ल्याएर बान्थ्यौँ, घाँस काट्नु पर्दैन थियो, कुहिरोभित्र चराउँथ्यौँ, ल्याउँथ्यौँ, बान्थ्यौँ।
गोठमै।
तर लैनो चाहिँ 6वटा 7वटा हुन्थे, दुध थोरै दिन्छन् खेदुवा गाईले, अनि घिउ पर्ने, आमा बाउलाई घिउ चाहिँ दिन्थ्यौँ। अनि त्यसो गरेर हामी सानोमा चाहिँ चामलको खेती चाहिँ कमै हुन्थ्यो, धान कमै हुन्थ्यो। त्यसले गर्दाखेरि अर्थको चाहिँ खाना राम्रै खाएर बसियो।
अनि आमा कहाँ हुनुहुन्छ नि?
आमा यहीँ छ, बुढी यहीँ छ, ऊ 78 वर्ष पुगी, तर उसले चाहिँ अहिले ढाड पोल्ने रोगले सताइराखेको छ।
हजुर
अनेक उपाय गऱ्यौँ, केही लागेको निको भइसकेको छैन। तर अब हामीलाई त अब सन्तुक नै गर्नुपर्नेछ, अब धेरै बाँध्नु पनि रहर छैन, किनभने यो बेलामा अब काठमाडौँको ठाउँमा अब यस्तै त हो नि, महँगी बढिराखेको हुन्छ हरेक चिजको। आफ्नो घर छैन, आफ्नो घर भए एउटा आँट हुन्थ्यो र त्यस्तै छ है हजुर।
हजुर। यहाँ अब कान्छो छोरासँग बस्नु भएको छ बुवा। अनि गाउँको खेतीपाती कसले हेर्छ अहिले चाहिँ?
गाउँको मान्छे करिब करिब हाम्रो गाउँमा त्यति 35-36 घर थियो। एउटा यतापट्टि डाँडा उतापट्टि डाँडा, खोलाले काटेको एउटा टापु छ, त्यसमा अहिले 10-12 घर मात्रै छन्, सबै उठिसके।
हजुर हजुर।
अनि कमाउने मान्छे छैनन्,
खेतीपाती पनि छैन त्यहाँ अहिले,
खेतीपाती जम्मै बाँझो बाँझै।
सबै बाँझो।
अनिखेरि त्यहाँको खेताला भनेको चाहिँ बाँदर, बाँदरको जे पनि सुन्ता, पहिला पहिला हाम्रो पालोमा बाँदरले सुन्तला खाँदैन थियो, ऊ खाँदैन थियो। अहिले चाहिँ सबै थोक खान्छ, धान पनि खान्छ, मकै सुन्तला सबै खाँदो रहेछ। अनि त्यस्तो र अहिले गाउँमा बस्नुलाई गाह्रै छ हजुर, गाह्रो छ। र गाउँको सबै युवकहरू, केटाहरू केटीहरू सबै विदेश नै गएको छन्। विदेशबाट आएर पैसा ल्याएर काठमाडौँ, धरान, विराटनगरतिर नै बसेको छन् धेरै जसो।
अनि सोलुखुम्बु जिल्लातिर पहिरो जाने ठाउँ भयो हामीले सुनेका छौँ, कस्तो छ अवस्था अहिले, कस्तो होला?
भिर आएर, भिर पहिरो आएर बाटो पुरेर केही तपाईँको बर्खामा भलबाढी गरेर खेतको कान्लो लडेर केही रहेन, कान्लो लडेर मेरो नङ्ग्रो काटेको, यो सबै ढुङ्गाले काटेको सबैले।
हजुर।
अनि कान्ला चिर्दाको हैरान, सबै बोकेको गरेको हैरान, हामी यहाँ खालि ढुङ्गाको चलन त्यहाँको। त्यसले गर्दाखेरि पहिला दुःखै थियो, दुःखै थियो। तर अहिले चाहिँ गाउँमा मान्छे छैनन् हजुर, युवकहरू सधैँ छैनन्। हाम्रो उमेरको मान्छे धेरै मरिसके, धेरै छैनन् बाबु
अनि बुवा गाउँका गाउँ नै खाली भयो भन्नुभयो तपाईँले, अहिले धेरै घर पनि छैन, 10-15 घर मात्रै छ भन्नुभयो होइन?
हजुर।
अनि त्यो गाउँ खाली हुनुको कारण चाहिँ, युवकहरू विदेश हुनुको कारण चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ त्यो कुरालाई?
विदेश जानु पार्नुपर्ने दुःखले नि के को हुन्छ तपाईँको, बल्ल बल्ल म के अरे वर्षमा 5 मुरी 6 मुरी धान निकाल्छन्, अनि कोदो मकै अलिअलि ल्याएर धुपार भकारिहाल्छौँ, त्यसले खानु नै पुग्दैन नि हजुर।
हजुर। अनि अब त स्थानीय सरकार पनि छ नि, स्थानीय सरकार पनि गाउँमा छ, अनि तै पनि युवाहरूलाई यति दुःख।
तपाईँको के छ भने हाम्रो गाउँको कुरा त कुरा गरेर साध्यै छैन। अब यहाँनिर हेर्नुहोस् तपाईँको जुत्ताको कति महत्त्व छ।
हजुर
हामीले जुत्ता केलाई, जुत्ता काटेर जुत्ता लगाएर घाँस काट्नु हुँदैन, जुत्ताले रुख सर्नु हुँदैन, जुत्ता त लाउने कामै छैन नि।
हजुर।
जुत्ता त उही बिहाको दिन जन्ती जाँदाखेरि यसो लाउने मात्रै हो, अघि पछि जुत्ता लाउने कामै हुँदैन, लडी गइन्छ नि, कहाँबाट हुन्छ र?
कामै हुँदैन, चढ्नुपर्छ,
भिरै भिड छ नि हजुर, भिड पाखा मात्रै छ हजुर।
भिरै भिड छ,
हाम्रो सल्यान नेचा भन्ने ठाउँमा भिड पाखा मात्रै छ। अहिले तपाईँको त्यहाँको खास गरिकन पढे गुनेका केटा युवकहरू त कोही पनि छैनन् नि हजुर। मेरो गाउँको मान्छे भन्नुहुन्छ भनेदेखि नेताज्यूहरू हुनुहुन्छ। गगन थापाको हाम्रो एउटै खेती हो। गगन थापाको बाजेको नाउँ भीमराज हो, उसको बाउको नाउँ महेन्द्र हो, महेन्द्र थापा। बाजेको नाउँ भीमराज थापा हो। ऊ जिपम सदस्य थिए पहिला। अनि फेरि त्यसपछि उसले पनि बलबहादुर केसी पनि हाम्रो एकैसँगै एउटा खेती हो हजुर। बलबहादुर केसी हिजो अस्ति हामी माथि उसमा भेटेको थियौँ, तर बोलचाल त भएन।
सँगै एउटै खेती। हजुर
हाम्रो नागरिक वृद्धहरूको ऊको रेणु गर्नु पर्दो रहेछ, यहीँबाट पाउँछौँ, उहाँबाट ऊ दियो अनि यहीँबाट पाउँछौँ हामी।
हुन्छ। हजुर। अनि अब गगन थापाको नेताहरूको कुरा गर्नुभयो तपाईँले होइन, अनि त्यत्रो उहाँहरू ठुलो ठाउँमा ठुलो ठुलो ठाउँमा पुग्नुभयो होइन, उहाँहरू त्यत्रो गर्नुभयो, अनि गाउँमा विकास भएन?
साथीभाइ अब उहाँहरू यता हामी उता, कहाँबाट उहाँहरूको खेतहरू जम्दै भन्ने खेत त जम्मै बाँझै छ
होइन हजुर, अब त्यहाँ गाउँमा गाउँको विकास चाहिँ परिवर्तन भएको छैन?
अहिले, छैन त्यो विकास छैन, गाउँमा विकास छैन। विकास भनेको बाटो गयो, बाटो गयो, बाटो कहाँबाट गयो भने सोझो बाटो गयो एकदम तल उको मैदान मैदानमा जान्छ।
हजुर
गाडीबाट निस्केपछि 4 घन्टा 5 घन्टा हिँड्नै पर्छ गाडीबाट निस्केपछि।
हजुर,
अनि घर दैलोमा त कहाँ पुग्नु र, एउटा गाउँमा एउटा बाटो छ, कता हो कता भिरको काख काखमा खोला खोलामा बाटो त गयो, तर बाटोमा निस्केपछि धेरै लामो बाटो हिँड्नुपर्छ,
4-5 घन्टा हिँडेर अनि गाडी चढ्नुपर्छ तपाईँहरूलाई।
हिँड्नुपर्छ हजुर। गाडीबाट निस्केपछि 4-5 घन्टा हिँड्नुपर्छ।
हजुर। अनि अब तपाईँहरू प्लेन पनि चढ्नुहुन्छ नि, त्यहाँ त प्लेन एयरपोर्ट पनि?
प्लेन हामी फाप्लुमा चढ्छौँ, फाप्लुमा चढ्थ्यौँ प्लेन।
हजुर
फाप्लु भन्ने ठाउँ हाम्रो सदरमुकामको छेउमा पर्छ, त्यहाँ चाहिँ हामी प्लेन चढ्छौँ। अनि प्लेनबाट पनि पहिला एक चढियो यता काठमाडौँ आउँदाखेरि यहाँ छोराहरूले गरेर पठाएको थिए। मेरो चाहिँ घर छेउमै पर्छ बाटो, अरू अरू साथीहरूको त घरमा पुग्नु त सक्दैन,
हजुर। अनि त्यो गाडी जाने नट जाने ठाउँमा हिँडेर जानुहुन्छ?
त्यहाँ बास बसेर जानुपर्छ भोलिपल्ट हजुर।
बास बसेर जानुपर्छ।
त्यहाँ हाम्रो गाडीदेखि निक्लेर सिमखर्का बाह्रमास खर्का भन्ने ठाउँ छ माथि, कहाँ कहाँ सीतापातल भन्ने ठाउँ छ। अनि त्यो चाहिँ के अरे गाडीबाट निस्केर टाढै जानुपर्छ। त्यसो छ हजुर। अब विकास भन्दाखेरि
तपाईँहरू केटाकेटी हुँदाखेरिको विकास, त्यहाँको गाउँको अवस्था हेर्नुभयो र अहिलेको अवस्थामा त केही परिवर्तन त भएको होला नि?
परिवर्तन भन्दाखेरि म त केही पनि बुझिनँ। हाम्रो त गाउँमा हेर्नुहोस् खेतीपाती लाउनै छोडिहाले, बाँझै छ, अलिअलि खेतीपाती लाउँछन्।
हजुर,
त्यहाँ त खै के भएको अहिले हाम्रो गाउँमा म अस्ति गएको थिएँ, तपाईँको खेतीपाती कम हुने, त्यहाँ त कताको चामल पो आउँदो रहेछ त। हेर्नुहोस् कहाँबाट आउँछ चामल,
चामल सबै आउँछ, खेतीपाती
चामल आउँदो रहेछ, यस्तो मिठाईहरू सबै त्यो यो बिउहरू सबै आउँदो रहेछ। अब तर कहाँ पाउनु पैसा, आउँदा आउँछ नि पैसा भएको के गर्नु भने त्यसो छ हजुर, गाह्रो छ हजुर।
पैसा नभएपछि अब किन्न चाहिँ सकिँदैन भन्नुभयो होइन?
अहिले हाम्रो गाउँमा सबै घर छोडिसके हजुर। श्यामकुमार भन्ने गाउँको घरै रित्तो भयो, हाम्रो कर्णबहादुर मेरो दाजुको घरै रित्तै छ, रित्तै छ। अब जङ्गे राईको घर रित्तै छ।
किन बुवा
धरान गयो सबै त्यत्तिकै घर छोडेर त्यत्तिकै घर त्यत्तिकै छ हजुर।
छोडेर घर धरानमा बनाए, काठमाडौँमा, पोखरामा?
धरानमा घर बनाए, बाउ धरानको तराई क्षेत्रमा बनाए।
हजुर।
अनि यतातिर कोही पोखरातिर बसेका छन्, उसो त्यही हाम्रो दाइ चाहिँ धरानमै बसेका छन् छोराहरू, भतिजो नागा चाबहिलमा बसेको छ।
अनि हजुर, गाउँमा धेरै दुःख छ, विकट भएको कारणले।
दुःख छ नि हजुर। हामी बुढाबुढी छौँ अहिले, म यतिको उमेर भइसक्यो, हामी गाउँमा त नबाँध्ने नि, कहाँ बाँध्नु? यहाँ त के अब यो दुख त्यो दुखे पनि त्यसको पनि औषधि, त्यो दुखे पनि औषधि, निको पनि हुने। हेर्नुहोस् उहाँ कहाँबाट पाउनु औषधि? उहाँ त औषधि भनेको त पखाला लाग्यो भनेदेखि हर्रो उ गरेर काटेर टाँसेर खान्थ्यौँ।
ए
ज्वरो आयो भनेदेखि उसको उयालोको ऊ बोक्रा ताछेर भुइँमै चरेर खान्थ्यौँ,
त्यहाँ गाउँमा चाहिँ जडीबुटीकै उपचार गर्नुहुन्थ्यो,
जडीबुटी खान्थ्यौँ। अनि चिरेटो दबाई हुन्छ सबभन्दा, चिरेटो दबाई खान्थ्यौँ हामीले।
चिराइतो।
अनि त्यसरी चाहिँ हामी गाउँमा खान्थ्यौँ। दबाई भने त थिएन। अहिले पनि हेल्थ पोस्ट छ, तर हेल्थ पोस्ट जानुलाई कमसेकम 10 किलोमिटर 15 किलोमिटर टाढो छ। हामी बुढाबुढीहरू जानै सक्दैनौँ नि हजुर।
त्यही कारणले गर्दाखेरि मान्छेहरू त्यहाँ घर छोडे।
हो त्यही कारणले नबसेको हजुर, भनिहालेँ नि म।
अनि अन्य मान्छेहरू पनि त्यो विकटकै कारणले गर्दाखेरि, समस्याकै कारण छोडे घर।
हामी हजुर अब हाम्रो मान्छेहरू कति मान्छेहरू त औषधिकै कारणले नै मरेका छन् नपाएर। मेरो उमेरकै गाउँतिर साथीहरू कति मरेर गए, अनि कति चाहिँ बोकेरै ल्याए, यहीँ उपचार गरे यतै। र त्यहाँ अब राम्रो राम्रो मान्छेहरू त्यहाँ बस्नु सक्दैन हजुर, गाह्रै छ।
गाह्रो छ,
अहिले बारीहरू सबै बाँझै छ, सबै बाँझ बनमारा पलाएर के के गरेर के के गर्छन्।
पहिरो पनि जान्छ होला,
अनि के अरे त्यस्तो छ। अनि के हुँदो रहेछ भन्नु होला भनेदेखि वस्तु पाल्न छोडे, भिरपाखामा घाँस काट्नु छोडे, वस्तु पालुन्जेल काल्लामा घाँस पनि हुँदो रहेछ। त्यो मलले वस्तु पाल्नु छोडेपछि केले हुन्छ र, मलै मल चाहिन्छ। अनि उहाँ के हुन्छ फेरि पाखाबारीमा वैशाख जेठभरि वस्तु बाँध्यो, जेठमा भल बाढी आउँछ, ती गोबर सोबर जम्मा खोलामा खोलामा, अनिखेरि मल भएको खेती हुन्छ।
सबै खोलामा बग्यो। मलकै कामै हुँदैन, थुपारेको त्यत्रो त्यत्रो मल जम्मा गरेको सबै खोलाले बगाउँछ।
मलको त कामै छैन, गइगयो, जम्मा गरेको काटकुट लान्छ। त्यसले गर्दाखेरि गाउँमा दुःख छ, दुःख। हामी अब हेर्नुहोस् यति दुःख गरियो कि कुहिरोभित्र हेरियो, बाख्रा हेरियो, ए हेरियो, तर कति कुरो उहाँ चाहिँ खानै ढङ्ग पुगेन भने मात्र हेर्न त हत्तपत्त बिमारी चाहिँ नहुने।
दुःख छ।
पानी यहाँ यसरी छानेर खान्छ, हामी त पँधेरोमा आएर घोप्टो परेर खान्थ्यौँ पानी गाउँजी, केही हुँदैन थियो। अनि अर्को कुरो के छ भन्ने हाम्रो राई परिवारमा चाहिँ धेरै जसो हाम्रो राई समाजमा मादक पदार्थले पनि मान्छेहरू खस्किएको छन् बढी।
हजुर
मादक पदार्थ भात अलिअलि खाने, त्यही जाँड मात्रै खाने, त्यही त अघि कुराले कुरा आउँदाखेरि त्यो ऊ छैन, त्यो खुदी भन्दो रहेछ, त्यो चामलको कनिका छैन, त्यो कनिकाको पकाएर घरै पछि म त खान्न, खानु हुँदैन पनि, खान्न पनि, घरै पछि खाएको, जो आएको माथि राखेकै ए 24 घन्टा नि।
हजुर। बिहान बेलुका पनि खाने त्यस्तो 24 घन्टा।
बाजे कहिले आयो भन्छ यस्तै हल्लिँदै आउँछ, बा कहिले आउनु हो भन्छ यस्तै हल्लिनु, छोराकै त्यही भएर पनि अलिकति गाउँमा विकृतिहरू आइरहेको छ होइन। त्यसैले गर्दा र अलिकति जान्ने ज्ञानी बुद्धिजीवीहरू त गाउँमा बस्दैन। गाउँमा विकृतिहरू सबभन्दा विकृत मादक पदार्थ सेवन गर्ने सबभन्दा पहिलो विकृति।
हजुर।
दोस्रो विकृति चाहिँ के छ भन्नु होला भनेदेखि अलिकति परम्परा, धामी प्रथा। धामी प्रथा, केही दुख्यो कि धामी, अब केही दुख्यो कि धामी, धामीलाई यत्रो पोको पारेर हिँड्छ, बिमारी जस्ताको तस्तै, के गर्नु अब?
धामी प्रथा
कोही कोही त निको नि हुँदो रहेछ फेरि।
अहिलेका पुस्ताहरू पनि विश्वास गर्छन् त्यसमा,
ल धामी त गाउँभरि धामी छन् त हाम्रो, अझै पनि विश्वास गर्छन्, के भन्नु छ विश्वास गर्छन्।
अझै पनि विश्वास गर्छन् अहिलेका पुस्ता पनि।
अनि
अब गाउँ फर्किनुहुन्न,
गाउँ फर्केर खै छोराछोरी भए त छोराछोरीले कहाँको घाँस काटेको वस्तु पालेर पाल्छन्, के दिएर पाल्छन्?
अब के कहिले फर्किनुहुन्न?
गाउँको त अब म होइन, छोरा नातिहरू नि जाँदैनन् नि बाबु।
अनि तपाईँको घर पनि रितै छोडेर आउनुभयो,
अब घरमा चाहिँ खानु लाउनु दिने भए त हामी जान्थ्यौँ, तर खानु लाउनुलाई उहाँ खेती किसान गर्नु लागि हामीले भनिहालेँ नि, जुत्ता लाउनै हुँदैन, हँसियाले खुट्टा काट्छ, खुट्टा काट्ने त्यस्तो मान्छे चाहिन्छ।
अनि घर रितै छोडेर आउनुभयो
घर रित्तै, मेरो मात्रै सबै घर रित्तै छ। खै अर्थक त होइन, मर्दा पर्दा चाहिँ गाह्रै पर्दा जस्तो छ। अझै हाम्रो मर्दा पर्दा चाहिँ आफ्नो संस्कार हुन्छ नि, पुरानो पुरानो रीतिथितिहरू त्यो गर्ने चलन छ छैन।
काठमाडौँमा बुवा? हजुर हजुर।
हाम्रो त अब कुलपित्र अब के को अब अहिले तपाईँको के छ भन्नु होला भनेदेखि हाम्रो राई समाजहरू नि, राई तामाङ भनौँ लिम्बूहरूको भाषा अब हाम्रो पुस्तासम्म मात्रै होला, अब नाति पनातिको पालोमा हराउँछ।
अनि बुवा
हो छोरा र छोरीले आधी जान्दछन् हाम्रो थुलुङ भाषा, थुलुङ राई हो भाषा।
परम्परा तपाईँको त्यो
नातिहरूलाई कुन चराको नाउँ हो थाहा हुँदैन, अनि नातिको छोरोले जान्दछ त। अनि भनेपछि अनि त्यस्तो छोरो नातिले पनि कुलभित्र गरेर त कुलभित्र गर्न त आफ्नै भाषा चाहिन्छ, अर्काको भाषाबाट, पर्वते भाषाबाट, बाहुन भाषाबाट कुलभित्र गर्नु मिल्दैन।
अब हराउँदै गयो। हजुर हजुर, मिल्दैन।
त्यसले गर्दाखेरि हाम्रो यो भाषाहरू लोप हुँदै जान्छ हजुर। त्यही हो, काठमाडौँमा पनि अब हेर्दाखेरि त राम्रै देखिन्छ।
हजुर
अब त्यहाँ म जान्छु, नारायण चौकमा जान्छु, कमल पोखरी जान्छु, घुम्छु, राम्रै लागेको छन्, मोटै छन्, खान्छन् र त मोटाउँछन् होला त, छरो त लाउँछन् होला त।
हजुर,
हाम्रो गाउँको मान्छेहरू हेर्नुभयो सबै यस्तै छन्, के गर्नु, दुब्लाको मात्रै छन् हेर्नुहोस्, छैन।
सबै दुब्ला पातलो,
लुगा कोही कोहीले चाहिँ होइन, अब चाहिँ टाल्नु, हामी त घुँडा पनि टाल्थ्यौँ, कुइना पनि टाल्थ्यौँ पहिला, साडीको लुगा जम्मा टालेरै मात्रै लाउँथ्यौँ। अहिले चाहिँ लुगा चाहिँ टाल्नु छोडेछन्। हामी यहाँ चर्खामा कपडा बुन्थ्यौँ आमाहरूले बज्यूहरूले, अनि त्यही मात्रै लाउँथ्यौँ। दुःखै थियो गाउँमा पहिला हजुर, दुःखै थियो। अहिले चाहिँ गाउँमा बसेर गाह्रै छ हजुर। छोराहरूलाई पनि भन्छु म पनि, यो चाहिँ बस्ने ठाउँ, हेर्ने ठाउँ, उहाँ चाहिँ एउटा हुन्छ हाम्रो ठाउँको मान्छेहरू। म पनि अहिले पो मेरो चेत आयो त, हाम्रो गाउँमा देउपूजा भयो, हाम्रो गाउँ सल्यान देउपूजा भन्छ। हाम्रो गाउँमा के हुन्छ भन्नु भने अङ्गुर हुन्छ, सुन्तला भयङ्कर हुन्छ, अनिखेरि यो सबभन्दा उखु, त्यत्रो बारी बाँधेर त उखु रोपेर चाहिँ यत्रो जमाना, अहिलेको जमानामा एउटा चिनी फ्याक्ट्री निकाल्नु सक्दैन। अब उहाँ कहाँबाट बनेको चिनी ल्याएर खानुपर्छ।
राज्यले व्यवस्थापन गर्न सकेको छैन,
अनि अचेल भोलि हेर्नु, आँप यहाँ ल्याउँछन्, आँप पनि हुन्छ हाम्रो ठाउँमा, त टिक्का ल्याएर सबैतिर आँप रोप्नु नि। बाउ पनि त्यस्तै, छोरो पनि हामी त्यस्तै, हाम्रो छोरो झन् घरै छोडेछन् तर त्यस्तै। अनि गऱ्यो भने त हुन्छ, तर यो बाँदर नियन्त्रण गर्नु चाहिँ
सकिरहेको छैन।
ठुलै कदम चाल्नुपर्छ, यो सरकारले विचार गर्नुपर्छ। अब त्यसलाई मार्नु हुँदैन अरे भन्ने भनाइ छ र हामी मारेको नि छौँ। मार्नु लुकी चोरी मार्छ अलिअलि, तर सिधै मार्नु हुँदैन भन्दो रहेछन्। त्यसको विस्तृत विवरण त मलाई थाहा छैन, त्यो किन मार्नु हुँदैन भन्ने कुरो चाहिँ थाहा छैन। मार्नु हुने भए त मार्ने उपाय त हामी जानेको थियौँ। बाँदर मार्नु कसरी मार्नुपर्छ भने नि खोर बनाउनुपर्छ लामो लामो, अनिखेरि उता साँचो बनाउनुपर्छ, अनि वल्लो कोठामा चाहिँ मकै झुन्डाउनुपर्छ, अनि मकै खानु पस्छ गुरुले। अनि गुरु अनि वल्लो छेउमा आएर मकै टिप्छु भन्दाखेरि त्यो साँचो चलाउँछ, अनि दैलो लाग्छ। दैलो लागेपछि त्यसभित्र खोरभित्र बाघ पनि त्यसै गरी मार्थ्यौँ हामीले, बाघ मार्थ्यौँ नि हामीले।
बाघ पनि आउँथ्यो।
बाघ हुन्छ नि, हामी बाघ थुप्रो हुन्छ, बाघ यतातिरको बाघ र उताको बाघ फरक रहेछ। उतातिरको बाघको जिउमा के हुन्छ भन्नु होला भनेदेखि हामी मार्यौँ एक दुईवटा बाघ। जिउभरि बाख्राको गाईको पाइलो हुन्छ, त्यो टाटे पाटे हुन्छ, त्यो चितुवा भन्छ त्यसलाई, त्यो छिटो हुन्छ एकदम छिटो हुन्छ हजुर, त्यो छिटो हुन्छ।
हजुर हजुर, एकदम फास्ट भाग्छ। हजुर।
मैले मेरो दुईवटा गाई खाइदियो, बाघले गाई खाँदा कसरी खान्छ भन्नु होला भनेदेखि सर आउँछ। हामी हेरिरहेको रात दाजुभाइ बसिरहेको छौँ, यसो उ गरेर जुनको जात एउटा दार्मी भन्ने गाई थियो, यति ठुलो गाई थियो, 2-3 वर्षको नबियाएको। हर बाघ आएर हामी बिरालोलाई भन्यौँ नि, ठप्प घोडा चढ्छ, घोडा चढेर बाघको नङ्ग्रा यति तिखो हुन्छ कि अनि के अरे यो घाँटीमा यसो गरेर ट्याक्क गरेपछि गाई घुम्नुको लागि। अनि के गर्छ भने बाघले त्यो घाँटी फोरेकोमा मुख हालेर रगत पिएर अनि छोडेर हिँड्छ, खाँदैन मासु। अनि भोलि फर्केर आएर खायो भने मात्रै त्यस्तो हुन्छ हजुर भने बाबु।
अनि बुवा तपाईँले त आफ्नो जीवनमा धेरै दुःख सुख गर्नुभयो, रमाइलो रमाइलो तपाईँको जीवनमा रमाइलो भएको पलहरू सम्झिनुहोस् न यसो, अनि बताउनुहोस् हामीलाई।
रमाइलो त खै, रमाइलो त बिहे व्रतमा नबोलाउँदाखेरि मादल बजाउँथे, नाच्नु त म नाच्थेँ, म मारुना पनि हो।
हजुर, नाच्नुहुन्थ्यो। हजुर
अनि पुरानो गीत रामायणको गीत हुन्छ, यो रामहरू, राम लक्ष्मणहरू, सीताहरू, राजाहरू, यो कहाँ कहाँ के के भनेर रामायणमा लेखेको हुँदो रहेछ। त्यो रामायणको गीत चाहिँ पढेको चाहिँ होइन, फेरि सुनेको चाहिँ बाबु बाजेहरूले गाउँथे, अनि मादल बजाउँथे, अनि नाच्थे।
हजुर। अनि त्यो तपाईँको एकदमै रमाइलो हुन्थ्यो त्यसमा तपाईँहरूलाई
त्यस बेला चाहिँ रमाइलो हुन्थ्यो। खानकी त त्यही त हो कि
खान पनि पाउनुहुन्थ्यो मिठो मिठो।
खानु अब त्यही हो। राई त जन्म बित्तिकै चाहिँ रक्सी खाने चलन हाम्रो।
होइन, रक्सी बेच्छ, किन्छन् बेच्छन्, अन्त किन खाँदैन, खान्छन् नि। कति बेच्छ रक्सीबाट कति आउँछ त्यहाँ? 10,000को बेच्छ अरे दिनको। त्यो मान्छेले खाँदा रहेनछ त,
दिनको 10,000, दिनको 10,000 भनेपछि त अब धेरै भयो।
खाँदा रहेनछ त। म छक्क परेँ नि, अचम्म होइन।
हजुर
10,000को रक्सी बेच्नु भनेको, 10,000 बेच्नु भने किन व्यापार नगर्नु, आइहाल्छ भने।
हो।
फेरि त्यो कस्तो पदार्थ भन्नु होला भनेदेखि एक गिलास खायो अलिअलि लाग्छ, अनि यो मनले के भन्छ, जा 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 त्यहीँ जा भन्छ। फेरि यो मनले फेरि अर्को थप्यो, फेरि खायो, फेरि आयो, अनि फेरि जा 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 भन्छ। हेर्नुहोस्, भात चाहिँ थपनी ल्याउँदाखेरि थपनी खान्छन्, भो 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 भन्छौँ, त्यसपछि त्यो मान्दैनौँ नि, हातैले छेक्छौँ। रक्सी चाहिँ थपनी ल्यायो भने चुपचाप भयो भन्दै थप्दै खाँदै जति पनि रुच्ने के चिजै त्यस्तो,
ए भात खाँदाखेरि अब नथप्नु, तर त्यो चाहिँ थप्दै जान्छ मान्छेहरूले।
त्यो नढलुन्जेल चाहिँ त्यो खानै पर्छ।
ए
त्यसले त्यही खोजेको क्या, रक्सीले रक्सी खोजेको।
हजुर। अनि त्यो त्यस्तो मान्छेहरूले प्रगति गर्न सक्दैन भन्नुभयो होइन?
अब त्यसले प्रगति गर्नु गाह्रो छ त। खै हुनु त अब भनौँ न, अब त कस्तो कस्तो ठाउँमा कस्तो कस्तो बदलहरूमा राखेको हुँदो रहेछ, त्यस्तो त्यसले राम्रो हुन्छ र त राखेको होला त।
हजुर। जीवन, मान्छेको जीवन के रहेछ?
जिन्दगीमा मान्छेको लाउनु खानु त अनिवार्य छ, खानै पर्छ, लाउनै पर्छ। मेन कुरो चाहिँ जिन्दगीमा हाम्रो बेलामा चाहिँ कहाँ जा र के खाउँ नहोस्, यति कुरा चाहिँ ध्यान दिनुपर्छ। मलाई पैसा पैसा चाहियो, मैले अहिले पैसा चाहियो भनेर जानेको भए किन त्यत्रो रक्सी खान्थेँ, किन गर्थेँ मैले? थाहै हुँदो रहेछ भविष्यको कुरा भनेको त एउटा केही थाहा हुँदो रहेछ। हाम्रो पालोमा हाम्रो नुन खाने ठाउँ कटारी हो, कटारी उदयपुर जिल्ला पर्छ।
कटारी। हजुर
कटारीमा हामी घरबाट हिँडेको, कटारी चिसो पानी भन्छन्, गोदार पनि भन्छन्, हिँडेको 13 दिनमा घर आइपुग्थ्यौँ।
हजुर,
4-5 पाती, त्यो 6-7 पाती कोदोको पिठो, अनिखेरि चामल गुन्द्रुक फाँडो भनेको थाहा छ तपाईँलाई?
थाहा छ।
फटमास कुटेर कुटेको गुन्द्रुक फाँडो त्यति हो तिउन भनेको।
हजुर।
अनि घिउ चाहिँ लान्थ्यौँ अब अनिखेरि जान्थ्यौँ, गएर किन्थ्यौँ।
अनि त्यो हजुर
किनमेच गरेपछि 10 पाती नुन, 10 पाती 12 पाती नुन, 2 टिन मट्टीतेल, टिन ठुलो खालको मट्टीतेल, अनि कि 4 धार 2 धार्नी फलाम, अनि चामल चाहिँ बाटोमा झुन्ड्याउँदै झुन्ड्याउँदै जान्थ्यौँ फर्केर आउँदा खानुलाई।
हजुर। ए
अनिखेरि गएर 12 दिनको दिन घर आइपुग्थ्यौँ, त्यति बोकेर ढाकरमा बोकेर घर आइपुग्थ्यौँ।
ढाकामा
घर आउँदाखेरि 12-13 दिन आज
त्यो नुन किन्नकै लागि जानुहुन्थ्यो?
नुनको लागि नि कहाँ पाउनु नुन, हाम्रो ठाउँमा नुनै छैन नि। अनिखेरि तपाईँको लुगा ओढ्ने लुगा के थियो? खादी भन्छौँ। खादी भनेको अल्लो, अल्लो सिस्नो जस्तो अल्लो हुन्छ, त्यसको बोक्रो काटेर अनि उसिनेर अनि कुटेर चर्खामा उ गरेर अनि बज्यूहरूले बुनेको त्यसको खादी लुगा हुन्थ्यो ओढ्ने, त्यो त्यस ओछ्याउने ओढ्ने त्यही हुन्थ्यो। अनि त्यति भारी बोकेर 13 दिनको दिन आइपुग्यो।
अनि अरूको घरमा बास पनि बस्न पाइन्थ्यो त्यति बेला?
बाटोमा नि कहाँ घरमा, बाटोमा एकेको रुखको फेद फेद भने रुखको फेद, ओढार, ढुङ्गाको ओढार, रुख।
अनि पानी पर्दाखेरि के गर्नुहुन्थ्यो?
हिउँदोमा मात्रै जान्थ्यौँ, बर्खामा जाँदैनथ्यौँ, हिउँदोमा मात्रै जान्थ्यौँ।
ए
अनिखेरि त्यसरी दाउरा थुप्रो, बाटो बटुलो, ढिँडो पकायो खायो हिँडो, अनि त्यसै गरी आउँथ्यौँ। बाबु दुःख थियो पहिला, दुःख थियो।
अहिले रमाइलो भइरहेछ,
अहिले त यतिको रमाइलो त हो नि। म जस्तो एक किसिमले म के सोच्छु भने बाबु, म त्यस्तो ठाउँमा बस्ने, हाम्रो त दैलोबाट निस्केपछि त जङ्गल पसिहाल्नुपर्छ नि, जङ्गली पो त हामी त जङ्गली गोठाला जान्थ्यौँ हामीले 15-16 वर्षको उमेरमा जाँदाखेरि।
अहिले राम्रो। हजुर। जङ्गले।
ए त्यसो घाँस पनि पो हुन्थ्यो त्यस बेला त, अहिले त छैन। वनमा गाई बस्तु हग्थ्यो, अनि त्यो गोबरमा घाँस हुन्थ्यो नि, त्यही घाँस हुन्थ्यो। अनि खाजा चाहिँ हामीले ऐसलु, ऐसलु भन्नुहुन्छ कति खाउ भदौतिर नि असोजतिर। अनिखेरि गिठा भनेको थाहा छ? गिठा भ्यागु, गिठा भनेको कालो हुन्छ ढुङ्गाको, त्यो पोलेर खान्थ्यौँ। अनि दिनभरि आमाहरूको भाउजूहरूको जुम्रा जुम्रा मार्ने हामी।
ए
ए यता आउँछ जुम्रा त कति हुन्छ कति हुन्थ्यो, खै अहिले छैन रहेछ मान्छेको, कति फरक परेको हो।
अहिले मान्छे सरसफाइमा बस्न थाले। पहिलाको मान्छेहरू सरसफाइ गर्दैन थियो त्यति बेला,
नुहाउनु बन्दै के को नुहाउँछ?
नुहाउनु पनि हुन्थेन।
लुगाहरू त यहाँ यी सिगान यसो गरेको यति अग्लो उ थियो, सिगान कालो हुन्थ्यो यसो गरे, खालि यसो।
ए हजुर।
त्यस्तो थियो त। अनि लुगा भन्नुहुन्छ भने यहाँ कुम यहाँ टालेको हुन्छ, यहाँ टालेको, घुँडा टालेको, यो टालेको। 10-12 सालतिरको कुरा हो। हामी गोठाला जान्थ्यौँ, सानो सानै हुन्थ्यौँ।
हजुर। 2010-12 सालतिरको, 2010 साल, 2012 सालको।
2010 साल, 7, 8, 9, 10 साल हामी गोठाला जान्थ्यौँ, सानै थियौँ, 5-6 वर्षको थियौँ, त्यो बेला जान्थ्यौँ।
हजुर हजुर
त्यस्तो थियो नानी। अहिले हुँदै बसेर जाँदाखेरि यो 30-32 सालतिर चाहिँ निकै नै खेतीपाती थियो। मान्छेहरू 30-40 वर्ष सालबाट चाहिँ मान्छे काठमाडौँ पसे ज्यादा। जब यो हाम्रो भुवन थापाको बाजेहरू, बलबहादुर केसीहरू पसेको बेला चाहिँ धेरै मान्छे पसे र अहिले त जम्मै यतै छन् र गाउँमा त्यस्तो धेरै मान्छे छैनन्। र छोराहरूलाई म जाऊ भन्दिनँ, जाँ रक्सी नखाऊ। तै मेरो जेठो छोरो त लुकी लुकी खाँदो रहेछ, कान्छो चाहिँ खाँदैन, अनि नखाऊ।
हजुर,
अनिखेर जे भए पनि अब अन्तिममा अहिले यो हाम्रो भविष्य के हुन्छ भनेर भनेदेखि स्वस्थ रहनुको लागि, जिन्दगी राम्रो बिताउनुको लागि त बाहुनकै भाषा, बाहुनकै चालचलन ल्याउनुपर्छ, नभए हुँदैन।
नभए हुँदैन।
राईको चालचलनमा गयो भने सुहा हुन्छन्, सुहा।
हजुर हजुर।
हाम्रो राईको त के गर्छन्, जन्मेको 3 दिनमा न्वारन गर्छन्। अनिखेर बुढीहरू यस्तै खङ्ग्री बुढीहरू मातेर आएको हुन्छन् कि उनी घरैबाट। अनिखेर न्वारनको दिन त बुढी बुढी जम्मा हुन्छन् नि, बुढी बुढीहरू, केटा मान्छे त हुँदैनन्। अनि नानी त यहाँ गरेर हुन्छ, ए नारु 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 रक्सी बाँड्छन्। त रक्सी यसो गरेर मुखमा,
बच्चेको जन्मिएको बच्चालाई
जन्मको 3 दिनको बच्चाले मुखमा, हाम्रो त यो पो त ल खा, के त्यस्तो जन्म जाँदा हाम्रो के कुरा भयो?
जन्मदेखि खुवाउँछन्।
अनि बाबा हस्।